आजको दिन कसले बनाउनु भयो? अनि दिनमा मात्र होइन, तर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले वर्षामा पनि उहाँको निगाह राख्नुहुन्छ। हाम्रो वर्षालाई परमेश्वरले आशिष दिनुहुन्छ। त्यही कारण तपाईँहरूलाई नयाँ वर्षको शुभकामना छ। Happy new year. त्यो चाहिँ हाम्रो लागि होइन, तपाईँ नेपालको लागि। Hallelujah. Yeah. Glory to Jesus. प्रभु धन्यवाद। Thank you Lord. धन्यवाद यो समयको लागि। तपाईँ परमेश्वरलाई महिमा, तपाईँलाई आदर हामी गर्छौँ। तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ। स्तुतिको योग्य, प्रशंसाको योग्य, आदरको योग्य। हामी तपाईँलाई प्रेम गर्छौँ। We love you, O Lord, with all our heart, with all our soul, with all our strength. हामी तपाईँलाई प्रेम गर्छौँ किनभने तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। Thank you, Lord, and thank you for your word. तपाईँको वचनको लागि धन्यवाद। Thank you, Holy Spirit. धन्यवाद पवित्र आत्मा। यस पवित्र आत्मा, हामी तपाईँलाई आदर गर्छौँ, हामी निम्ति आउँछौँ। धन्यवाद। आजको यो सङ्गति, वचनको सेवकाई तपाईँको नियन्त्रणमा, तपाईँको अगुवाईमा तपाईँले लिनुहोस्। Speak to us, हामीसँग बोल्नुहोस्। धन्यवाद तपाईँलाई येशूको नाउँमा, आमेन। हालेलुया। यीशुलाई प्रेम गर्नुहुन्छ? यस, हामी यीशुलाई प्रेम गर्छौँ। We are the lovers of Jesus. यीशुलाई प्रेम गर्ने हामी मानिसहरू हौँ। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिलो हामीलाई प्रेम गर्नुभयो। The Bible says we love Him for He loved us first. हामी उहाँलाई प्रेम गर्छौँ किनकि उहाँले पहिलो हामीलाई प्रेम गर्नुभयो। God is so good. परमेश्वर अति असल हुनुहुन्छ। सबैले भन्नुहोस्, येशू असल छ, येशू असल छ, येशू असल छ, असल छ मेरो लागि। नआत्तिकन गाउँ ल हामी, ल छिटो छिटो नगाउनुहोस्, बिस्तारै ल। God is so good. God is so good. God is so good. Is so good to me. He loves me so. He loves me so. He loves me so. Loves me so. मैले यहाँ म देख्दैछु नागाल्यान्डबाट पनि हाम्रो मिसहरू हुनुहुन्छ, उहाँको लागि पनि गाइदिउँ न है। যিশু ভাল আছে, যিশু ভাল আছে, যিশু ভাল আছে, ভাল আছে মই কে।
यीशु अच्छा है। ओके, भला भनौँ ल, अच्छा नभनौँ। येशू भला है, येशू भला है, येशू भला है, भला है मेरे लिए। ओ मेरे प्यारे यीशु, तू कितना भला है। ओ मेरे प्यारे यीशु, तू कितना भला है। ओ moi laga Jisu kiman bhala ase. O moi laga Jisu kiman bhala ase. तू भला है, तू भला है मेरे लिए। तपाईँ असल छ, तपाईँ असल छ मेरो लागि। Hallelujah. Amen. So, वचनको लागि तयार हुनुहुन्छ? हालेलुया। आज हामी परमेश्वरको वचनबाट परमेश्वरको जीवन, ईश्वरीय जीवनको विषयमा हामी केही कुरा हेर्नेछौँ। The life of God, God kind of life. The Gospel of John chapter 10 verse 10. यूहन्ना सुसमाचार 10 अध्यायको 10 पद। येशूले भन्नुहुन्छ, The thief come except to steal, kill and destroy. But I have come that you might have life, life in abundance. चोर त चोर्नु, मार्नु र नाश गर्नलाई आउँछ, तर म चाहिँ तिमीहरूले जीवन पाओस् भन्ने हेतुले आएको छु। जीवन प्रशस्ततामा। सबैले भन्नुहोस्, जीवन, life. And the Greek word for life is zoe. Greek भाषामा जीवनलाई जोए भन्छ, ZOE, zoe, meaning the God kind of life, ईश्वरीय जीवन, or the life of God, परमेश्वरको जीवन। जब तपाईँले येशू ख्रीष्टलाई विश्वासद्वारा ग्रहण गर्नुहुन्छ, परमेश्वरको जीवन तपाईँले पाउनुहुन्छ। You receive the life of God. तपाईँमा परमेश्वरको जीवन आउनुहुन्छ। The life of God comes into you. अनि परमेश्वरको जीवन तपाईँमा बास गर्दछ। The life of God abides in you. त्यही कारण पावल प्रेरितले भन्छ गलाती 2:20मा, in Galatians 2:20 Paul says, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। I have been crucified with Christ. अब उपरान्त जिउने म होइन। It is no longer I who live, but Christ lives in me. Christ mama जिउनुहुन्छ। And the life that I now live in this flesh, जुन जीवन म यो शरीरमा जिउँदछु, I live by faith in the Son of God who loved me and gave himself for me. म विश्वासद्वारा जिउँछु परमेश्वरको पुत्रमा, जसले मलाई प्रेम गर्नुभयो र मेरो लागि आफ्नो प्राण दिनुभयो। सो बाइबलले भन्छ ख्रीष्ट ममा जिउँदछ। And the Bible also says, Bible यो पनि भन्दछ, Ephesians 2:8, एफिसी 2:8मा, For by grace we are saved through faith. अनुग्रहबाट विश्वासद्वारा हामी बचाएको छौँ।
बाँचेको छौँ। And this is not of our own self. यो चाहिँ हाम्रोबाट होइन, आफ्नोबाट। This is a gift of God in Christ Jesus. This life. यो जीवन चाहिँ ख्रिस्ट येशूमा परमेश्वरको उपहार, परमेश्वरको वरदान हो। एउटा व्यक्ति जब विश्वासद्वारा ख्रिस्ट येशूलाई ग्रहण गर्छ, उसको जीवन अब उसको होइन, तर उसको जीवन चाहिँ ख्रिस्टको जीवन हो। 2 Corinthians 5:15, दोस्रो कोरिन्थी 5:15। येशू सबैको लागि मर्नुभयो। येशू सबैको लागि मर्नुभयो। Jesus died for all. Why? किन? ताकि जोहरू जीवित छौँ उनीहरू आफ्नो लागि होइन, तर उहाँको लागि जिउन सकौँ, जो उनीहरूको लागि मर्नुभयो अनि उनीहरूको लागि बौरी उठ्नुभयो। You are not of the world. तपाईँ संसारको होइन। You are of God now. तपाईँ अब परमेश्वरको हुनुहुन्छ। His children, उहाँको सन्तान। यूहन्ना 1:12, John 1:12. As many as receive him, for them he has given them the right to become the children of God. तर जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने हक परमेश्वरले दिए। तपाईँ यस संसारमा हुनुहुन्छ तर संसारको होइन। You are born of God now. तपाईँ परमेश्वरबाट जन्मेका हुन्। You belong to God. तपाईँ परमेश्वरको। यसै कारण तपाईँले यो जुन जीवन जिउनुहुन्छ नि, यो जीवन चाहिँ तपाईँको आफ्नो जीवन होइन। तपाईँ यदि साँचो क्रिस्चियन इसाई हुनुहुन्छ भने यो जीवन तपाईँको जीवन होइन, यो त ख्रिस्टको जीवन हो। अब मैं जीवित नहीं, वो मुझ में जीवित है। सबैले भन्नुहोस्, अब मैं जीवित नहीं, वो मुझ में जीवित है। आमेन। यीशु तुझे अर्पण किया, सब कुछ मेरा अर्पण किया, ग्रहण किया, स्वीकार किया, ग्रहण किया, स्वीकार किया, मन में मेरे घर बनाया, मन में मेरे घर बनाया। ये तन मन धन मेरा मेरे प्रभु यीशु के लिए। अब मैं जीवित नहीं, वो मुझ में जीवित है। अब मैं जीवित नहीं, वो मुझ में जीवित है। आमेन। Christ is in me. Christ lives in me. Christ mama हुनुहुन्छ। ख्रिस्ट ममा बास गर्नुहुन्छ। ख्रिस्टको जीवन, the life of Christ. अब एउटा विश्वासीले आफूलाई ख्रिस्ट यीशुमा हेर्न सक्नुपर्छ। यो आइडेन्टिटी, तपाईँको परिचय is now in Christ Jesus. अब ख्रिस्ट यीशुमा हो।
दोस्रो कोरिन्थी 5:17, 2 Corinthians 5:17. Therefore, यस कारण भनेको छ, therefore, if, यदि, anyone is in Christ, यदि कोही ख्रिस्टमा छ भने, anyone in Christ, कोही हुनुहुन्छ ख्रिस्टमा? If anyone, यदि कोही ख्रिस्टमा छ भने, he or she is a new creation, नयाँ सृष्टि, नयाँ सृष्टि। And that new creation, त्यो नयाँ सृष्टि चाहिँ not in the flesh, शरीरमा होइन, but in the spirit, आत्मामा। Your spirit, तपाईँको आत्मा becomes a new creation, new man, नयाँ व्यक्ति, नयाँ सृष्टि। And the real you is the spirit man. अनि वास्तवमा तपाईँ चाहिँ आत्मिक प्राणी हो। सबैले भन्नुहोस्, म आत्मा हुँ, मेरो प्राण छ अनि म शरीरमा जिउँछु। I am a spirit, I have a soul, and I live in a body. I am a spirit. म आत्मा हुँ। I can tell my mind, my soul, म मेरो प्राणलाई, मेरो दिमागलाई भन्न सक्छौँ, Bless the Lord, oh my soul, oh my soul, I worship His holy name. Sing like never before, oh my soul, I worship your holy name. हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर। Bless the Lord, oh my soul. My soul. I am a spirit man and I have a soul. म आत्मा हो, मेरो प्राण छ। My soul is the mind, will and emotion. मेरो प्राण चाहिँ मेरो दिमाग, मेरो इच्छा, मेरो भावना। And my body is the house of my spirit. मेरो शरीर चाहिँ मेरो आत्माको घर हो। The life, जुन जीवन तपाईँले पाउनु भएको छ ख्रिस्ट यीशुमा, it is life in the spirit. यो चाहिँ आत्मामा हो जीवन। In the beginning, आदिमा परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा बनाउनु भयो। God created man in his own image and into his likeness. What is the image of God? परमेश्वरको स्वरूप के हो? The Bible says, Bible भन्छ, God is the spirit. परमेश्वर आत्मा हुनुहुन्छ। So you are God's image. You are God's likeness. तपाईँ परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप हुनुहुन्छ। Not in the flesh, शरीरमा होइन, in the spirit, आत्मामा। आमेन। पहिलो मानिस आदम अनि हवा अदमको बगैँचामा परमेश्वरले राख्नुभयो। God kept the first man, Adam and Eve, in the garden. अनि उहाँले भन्नुभयो, तिमीहरूले बगैँचाको सबै फल खान सक्छौ, तर एउटा असल अनि खराबको ज्ञानको रुखबाट तिमीहरूले नखाऊ। The day you eat, जुन दिन तिमीहरू खानेछौ, what you will become? तिमीहरू के हुनेछ? You will die. तिमीहरू मर्नेछौ। And they ate the fruit. उनीहरूले फल खाए। Did they die? के उनीहरू मरे? In the flesh, शरीरमा, they did not die. उनीहरू मरेन। But the death, जुन मृत्यु परमेश्वरले भन्नुभयो, that God was talking about, it was the spiritual death, आत्मिक मृत्यु। Genesis 2:7, उत्पत्ति 2:7मा, when God was making man, परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि, he took the dust from the ground. भूमिबाट उहाँले के लिनुभयो? माटो। अनि एउटा आकार दिनुभयो।
And the Bible says, Bible भन्छ, He breathed in the nostril of man. परमेश्वरले मानिसको नाकमा के गरिदिनु भयो? सास फुकिदिनु भयो। And that breath is the breath of life. त्यो सास चाहिँ जीवनको सास हो। And that is ruach in Hebrew. Ruach. Spirit, आत्मा, Spirit of God, the life of God. परमेश्वरको आत्मा, परमेश्वरको जीवन enter into man, मानिसमा प्रवेश गरे। So it is that life, that spiritual life, that spirit they lost. त्यो चाहिँ त्यो आत्मा, त्यो जीवन उनीहरूले गुमाएको। Praise God for Jesus. परमेश्वरलाई धन्यवाद येशू ख्रीष्टको लागि। For God so loved the world. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई पठाउनु भयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस् तर shall have everlasting life. What is everlasting life? अनन्त जीवन के हो? Never dying, कहिले नमर्ने। So Jesus came, येशू आउनुभयो to give us life, हामीलाई जीवन दिनलाई। त्यो जीवन जुन जीवन चाहिँ अनन्तताको लागि हो। तपाईँ येशूमा विश्वास गर्नुहुन्छ, येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँ कहिले मर्ने छैन। Now you will never die. I am the resurrection and I am the life. पुनरुत्थान मै हो, जीवन मै हो। John 11:25, यूहन्ना 11:25 मा पुनरुत्थान जीवन मै हो। He who believes in me, जसले ममा विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। 1 John 4:17, पहिलो यूहन्ना 4:17। Love has been perfected among us in this, that we may boldly stand in the day of judgment. प्रेम यसैमा सिद्ध भयो कि ताकि हामी न्यायको दिनमा साहससित खडा हुन सकौँ। As Christ is, so we are in this world. जस्तो ख्रीष्ट हुनुहुन्छ त्यस्तै हामी यस संसारमा छौँ। Amen. As Christ is, not as Christ was. जस्तो ख्रीष्ट हुनुहुन्छ, जस्तो ख्रीष्ट हुनुहुन्थ्यो होइन, जस्तो ख्रीष्ट हुनुहुन्छ। As Christ is risen from the dead, जसरी ख्रीष्ट मरेकोहरूबाट बौरी उठ्नुभयो, you will be risen, you will resurrect. तपाईँको पुनरुत्थान हुनेछ one day. Amen. आत्मामा त तपाईँ जीवित भइसक्नुभयो, शरीरमा पनि जीवित हुनेछ। Glorious body. Amen.
Amen.
You will never die. तपाईँ मर्ने छैन। So every fear of death, हरेक मृत्युको डरलाई I cancel in Jesus' name. येशूको नाममा म त्यसलाई इन्कार गर्छु। Amen. 1 John 5:11-12, पहिलो यूहन्ना 5:11 अनि 12। And this is the testimony, गवाही यही नै हो, that God has given us eternal life. परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। आमेन। सबैले भन्नुहोस्, परमेश्वरले मलाई अनन्त जीवन दिनुभयो। And this life is in His Son. अनि यो जीवन चाहिँ उहाँको पुत्रमा छ। So he who has the Son has life. He who does not have the Son does not have life. जसमा पुत्र छ जीवन छ, जसकोमा पुत्र छैन जीवन छैन। Do you have the Son of God in you? के तपाईँमा परमेश्वरको पुत्र छ? You have life.
Amen. Welcome to the eternal life. स्वागत छ अनन्त जीवनमा। Your eternal life does not begin from the grave. तपाईँको अनन्त जीवन चाहिँ त्यो ग्रेभ, चिहानबाट सुरु हुँदैन। आज हाम्रो फलाना चिहानमा उहाँको अनन्त जीवनको यात्रा उहाँले सुरु गरिसक्नुभयो। In the funeral service, we say, today this person has begun his eternal journey. But in fact, वास्तवमा यो eternal journey, तपाईँको अनन्त जीवनको यात्रा begins the day you receive Christ. जुन दिन तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो, त्यही दिन तपाईँको अनन्त जीवनको यात्रा सुरु भयो। हालेलुया, आमेन। सबैले भन्नुहोस्, जीवन ममा छ। Life. Now to receive this life of God, यो परमेश्वरको जीवनलाई जिउनको लागि हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नै पर्छ, यीशुलाई ग्रहण गर्नै पर्छ। जबसम्म यीशुलाई हामी विश्वासद्वारा ग्रहण गर्दैनौँ प्रभु भनिकन, यो जीवनभित्र हामी प्रवेश गर्न सक्दैनौँ, यो जीवनलाई हामी अनुभव गर्न सक्दैनौँ। जबसम्म यीशुलाई हामी विश्वासद्वारा प्रभु भनिकन ग्रहण गर्दैनौँ, हामी नयाँ गरी जन्मिन सक्दैनौँ। The Bible talks about born again, being born again in the spirit. आत्मामा नयाँ गरी जन्मिने कुरा गरेको छ। John 3:6, यूहन्ना 3:6मा Jesus said to Nicodemus, येशूले निकोदेमसलाई भन्नुहुन्छ, that is born of the flesh is flesh, and the thing that is born of the spirit is spirit. जुन कुरा शरीरबाट जन्मेको, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको, शरीरबाट जन्मेको शरीर, आत्माबाट जन्मेको आत्मा। येशूले निकोदेमसलाई भन्छ, यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा ऊ प्रवेश गर्न सक्दैन। नयाँ गरी जन्मिनै पर्छ। You must be born again in the spirit, आत्मामा। Because everyone without Christ, किनभने हरेक व्यक्ति ख्रीष्ट बिना, they are death in Christ, they are dead in sin. पापमा उनीहरू मरिसकेका छन्। Spiritually dead, आत्मिक तौरले मरिसकेका छन्। जबसम्म ख्रीष्टलाई प्रभु भनेर एउटा व्यक्तिले ग्रहण गर्नुहुन्न, उसको आत्मा कहिले पनि जीवित हुन सक्दैन। ऊ त्यो अनन्त जीवनभित्र प्रवेश गर्न सक्दैन। शरीरमा हामी जन्मिसकेको छौँ, तर अब बाइबलले अर्को जन्मिने कुरा गर्छ, नयाँ गरी जन्मिने, त्यो चाहिँ आत्माबाट, born in the spirit. जब पवित्र आत्मा आउनुहुन्छ, when the Holy Spirit comes, उहाँले सबभन्दा पहिलो हाम्रो हृदयलाई काया गर्नुहुन्छ। The very first thing, he will convict our hearts. अनि उहाँले हामीमा एउटा नयाँ हृदय हालिदिनुहुन्छ। He gives us a new heart अनि नयाँ आत्मा, new spirit. Ezekiel 36, 26 and 27. Ezekiel 36 को 26 र 27मा, I will give you a new heart. म तिमीहरूलाई नयाँ हृदय दिनेछु। तिमीहरू भित्रबाट ढुङ्गाको हृदयलाई म हटाउनेछु, तिमीहरूलाई नयाँ आत्मा म दिनेछु, तिमीहरूमा मेरो आत्मा हालिदिनेछु। I will give you a new heart, new spirit. How? By my spirit.
Yes.
मेरो आत्माद्वारा। Hallelujah. So it's a spiritual life. यो आत्मिक जीवन हो। Eternal life is spiritual. अनन्त जीवन चाहिँ आत्मिक हो। The life of God is it spiritual. परमेश्वरको जीवन, ईश्वरीय जीवन चाहिँ आत्मिक हो। आत्मिक, Spiritual. Hallelujah. Thank you, Lord. Thank you, Jesus. The Holy Spirit, Pavitra Atma, the Spirit of God, परमेश्वरको आत्मा is the spirit of life. जीवनको आत्मा हो। Romans chapter 8 verse 1 and 2. रोमी 8 अध्यायको 1 पद र 2 पद। There is now therefore no condemnation in Christ Jesus to those who are in Christ Jesus. यसकारण अब ख्रीष्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन। For the law of the Spirit of life has set us free from the law of sin and death. किनकि जीवनको आत्माको व्यवस्था, सबैले भन्नुहोस् जीवनको आत्मा, स्पिरिट अफ लाइफ, जीवनको आत्माको व्यवस्थाले पाप अनि मृत्युको व्यवस्थाबाट हामीलाई अलग गर्यो। It's the spirit of life. जीवनको आत्मा। You have the spirit of life in you. जीवनको आत्मा तपाईँमा छ। You carry the spirit of life. जीवनको आत्मालाई तपाईँले बोक्नुहुन्छ। There is life in you. तपाईँमा जीवन छ। In the garden, as God breathed on the nostril of man, जसरी आदमको बगैँचामा परमेश्वरले मानिसको नाकमा सास फुकिदिनु भयो, in the same way, त्यस्तै प्रकारले after Jesus was resurrected, यीशु बौरी उठेपछि उहाँ चेलाहरूकोमा देखा पर्नुहुन्छ। And in John 20:22, Yohanna 20:22मा, he breathed on them again. उहाँले फेरि उनीहरूलाई सास फुकिदिनु भयो and said, receive the Holy Spirit. भन्नुभयो, पवित्र आत्मा ल्याऊ। What a good God. कति असल परमेश्वर हुनुहुन्छ। आमेन। कति भलो परमेश्वर हुनुहुन्छ। हामीले पाप गर्यौँ, we have sinned, but तर He showed His love, demonstrated His love towards us. उहाँले आफ्नो प्रेम हामीप्रति देखाउनु भयो। While we were still sinner, हामी पापी हुँदै Christ died for us. Christ हाम्रो लागि मर्नुभयो। That's our God. त्यो हाम्रो परमेश्वर। Amen. Oh, hallelujah. Praise the Lord. So, enjoy this life. यो जीवनको आनन्द लिनुहोस्। Celebrate this life. यो जीवनको आनन्द लिनुहोस्। Christian life is not a boring life. इसाई जीवन चाहिँ अल्छी लाग्दो, झ्याउ लाग्दो जीवन होइन वास्तवमा। यदि तपाईँ साँचो इसाई हुनुहुन्छ भने you have the life. संसारको सबैभन्दा धनी व्यक्ति, नेपालको सबैभन्दा धनी व्यक्तिमा पनि त्यो जीवन छैन जुन तपाईँमा छ। इन्डियाको अम्बानी धनी व्यक्ति, उसमा पनि छैन त्यो जीवन। मेरो आनन्द, my joy is greater than the richest man in this world. मेरो आनन्द चाहिँ यो संसारको सबैभन्दा धनी व्यक्तिमा भन्दा पनि धेरै छ। आमेन। किनभने ममा जीवन छ, म डराउँदिनँ। I am not afraid. मेरो भविष्य उहाँको हातमा छ। आमेन। उहाँ जिउनुहुन्छ, He lives. उहाँ जिउनुहुन्छ। He is alive. उहाँ जिउँदो हुनुहुन्छ। He is in me. उहाँ ममा हुनुहुन्छ। How? कसरी? By the Spirit.
By the Holy Spirit, पवित्र आत्माद्वारा। परमेश्वर पिता सिंहासनमा, परमेश्वर पुत्र दाहिने हातमा, परमेश्वर पवित्र आत्मा ममा। God the Father at the throne, God the Son at the right hand, God the Holy Spirit in me. Amen.
Amen.
I can be conscious of God every time now. परमेश्वरको चेतनामा, सचेतनामा म हरेक समय म जिउन सक्छु। अब ख्रिस्ट ममा, ख्रिस्ट म माथि, परमेश्वरको आत्मा ममा, परमेश्वरको आत्मा म माथि। म पवित्र आत्माको मन्दिर हो, म परमेश्वरको वासस्थान हो। हालेलुया। भित्र आउँदा बाहिर जाँदा म सुरक्षित छु। सहरमा, देशमा म आशिषित छु। म जहाँ जुन ठाउँमा मैले पाइला टेक्छु त्यो ठाउँ मलाई प्रभुले दिनुहुन्छ। Hallelujah. Amen. It is the blessing of God which is upon me. यो चाहिँ परमेश्वरको आशिष हो जो म माथि छ। And the blessing of God, परमेश्वरको आशिष, it's not physical only. यो शारीरिक मात्र होइन, भौतिक मात्र होइन, फाइनेन्सियली आर्थिक रूपमा मात्र होइन। The real blessing of God, साँचो परमेश्वरको आशिष is the hand of God upon me. परमेश्वरको हात म माथि। Is the grace of God upon me. परमेश्वरको अनुग्रह म माथि। Is the presence of God upon me. परमेश्वरको उपस्थिति ममा। Amen. It is Barak in Hebrew. Barak भन्छ हिब्रूमा। सबैले भन्नुहोस् त, बाराक। Amen. And it is the blessing of God. यो चाहिँ परमप्रभुको आशिष हो that makes one rich. परमेश्वरको आशिषले धनी तुल्याउँछ। Proverbs 10:22, हितोपदेश 10:22 मा परमप्रभुको आशिषले धनी तुल्याउँछ। It's not the money that will make you rich. पैसाले तपाईँलाई धनी तुल्याउनुहुन्न। It is the blessing of God. परमेश्वरको आशिषले। It is the blessing, a singular one, एउटा आशिष। Amen. And the greatest blessing of God, सबभन्दा महान परमेश्वरको आशिष is that I have the life of God. ममा परमेश्वरको जीवन छ। God kind of life. ईश्वरीय जीवन, ईश्वरीय जीवन, अनन्त जीवन। Amen. The Spirit of life works in me every day. जीवनको आत्माले प्रत्येक दिन ममा काम गर्दछ। There's something in my heart. Amen. केही कुरा छ मेरो हृदयमा। कुछ है मेरे अंदर, वो कम करता है वो बाहर, ओ कैसा बदला मुझे। आमेन। कुछ है मेरे अंदर, कम करता है वो बाहर, हो कैसा बदला मुझे। म भित्र के छ? केही कुरा छ, केही कुरा छ जो बाहिर काम गर्छ। आमेन। Something in me that is working outside, in and out. Christ in me and through me. Christ म भित्र अनि म द्वारा। Come on, you can smile. तपाईँ हाँस्न सक्नुहुन्छ। You are not in a religious center. तपाईँ धार्मिक एउटा स्थानमा हुनुहुन्न। You are in a place where there is freedom. जहाँ स्वतन्त्र छ। 2 Corinthians 3:17, दोस्रो कोरिन्थी 3:17 मा, Now the Lord is the Spirit, And where the Spirit of the Lord is, there is liberty. अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्र छ। तपाईँ हालेलुया भन्न सक्नुहुन्छ। You can shout hallelujah. You can shout praise the Lord. You can say amen. No, no, pastor. होइन नि। This is church. यो मण्डली हो। मण्डलीमा no amen. Amen नभन्नु। Praise the Lord. No, no. I have the life of God. परमेश्वरको जीवन छ ममा। No, I have the life of God in me. ममा ईश्वर परमेश्वरको जीवन छ। Hallelujah. Psalm 16:11, भजन सङ्ग्रह 16:11. You have shown me the path of life, and in your presence is fullness of joy. तपाईँले मलाई जीवनको मार्ग देखाउनु भयो अनि तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। Pastor, don't say ooh. Pastor, ooh नभन्नु न हौ। कहाँ जवान केटा जस्तै ऊ भनेको। म जवान त छु, कहाँ बुढो भएको? दुईटा नानी छ तर जवानै छु नि। के 80 वर्षसम्म यतिकै हुन्छु म। Till 80 years जस्तो कतै जैसे थे। Because of the life, because of the joy in me, त्यो जीवनले, त्यो आनन्दले ममा भएको कारणले गर्दाखेरि। When I was in the world, Pastor, I used to laugh a lot. Pastor, म जब संसारमा थिएँ, म धेरै हाँस्थेँ। But when I came into the Lord, तर जब म प्रभुमा आएँ, I became so serious. म एकदम गम्भीर भएँ। I am. No, no, no. Don't laugh. नहाँस्नु। In the Bible, बाइबलमा, when God said to Sarah, जब प्रभुले सारालाई भन्यो, you will conceive a son, तिमीले एउटा छोराको जन्म दिनेछ। बुढेसकालमा अब्राहम बाजे, grandfather Abraham. But in the conclusion, अन्तमा Sarah said, God has made me laugh. परमेश्वरले मलाई हाँस्न दिनुभयो। You have a reason to laugh, reason to smile. तपाईँकोमा हाँस्ने कारण छ। आइया, यो खुट्टाले, यो हातले गर्दा पो, नभए त म कहाँ पुग्थेँ यति बेला। अस्ति फुटबल खेल्दाखेरि चोट लाग्यो कि यहाँ अलिक घाउ छ, त्यसले गर्दा नभए त म उफ्रेर त्यहाँ आउँथेँ होला त्यो बेला। Psalms 2:4, भजन सङ्ग्रह 2:4. The one who sits on the throne shall laugh. सिंहासनमा विराजमान हुने परमेश्वर हाँस्नु हुन्छ। He is a smiley God, smiling Father. उहाँ चाहिँ हाँसोले भरिएको पिता हुनुहुन्छ। खबरदार, परमेश्वरलाई बुढो नबनाउनु है। मलाई त बाबाई भनिहाले, केटाले बाबाई भन्छ। परमेश्वरलाई बुढो नभन्नु नि फेरि। He is not an old man. He is a joyful man. I will turn your sorrows into joy, your mourning into dancing. तिमीहरूको शोकलाई म आनन्दमा परिणत गर्नेछु। Hallelujah, that's my God. मेरो परमेश्वर कति महान हो। सेयारामान्तेरे।
Hallelujah. There is joy. There is joy. There is joy. There is joy in the presence of the Lord. आनन्द छ, आनन्द छ परम प्रभुको उपस्थितिमा। Woo! Hallelujah! This is the life of God. यही नै हो ईश्वरको जीवन, परमेश्वरको जीवन। Blessed are who weep, for they shall laugh, says the Lord. धन्य तिनीहरू त्यो विलाप गर्दछ, किन तिनीहरू हाँस्नेछन्। Nowhere in the Bible the Lord says, weep, weep. कहीँ पनि बाइबलमा रुवा रुवा। It was in the Old Testament. यो चाहिँ पुरानो नियममा थियो। Because their sins were not washed away. किन उनीहरूको पाप धोएको थिएन, just covered, ढाकेको। But in the New Testament, नयाँ नियममा, when Jesus came, He not only covered my sin, उहाँले मेरो पापलाई ढाक्नु मात्र भएन, He washed my sin. उहाँले मेरो पापलाई धोइनु भयो। Hallelujah. I'm forgiven now. म क्षमा भएको छु। Hallelujah. Oh, I'm a new creation. नयाँ सृष्टि। I'm a child of God. परमेश्वरको सन्तान। Don't live in fear. डरमा नजिनुहोस्। Romans 8:15. रोमी 8:15। फेरि पनि दासत्वमा जिउनलाई डरको आत्मा परमेश्वरले हामीलाई दिनु भएन। He did not give us a spirit of fear to live in bondage, but the spirit of sonship, धर्मपुत्रको आत्मा। Now we cry out to God. अब हामी परमेश्वरलाई पुकार्दछ, अब्बा, फादर, ड्याडी, अप्पा, बाबा, बाउ। हालेलुया। अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, हे याकुबको परमेश्वर। हो, अब्राहमको परमेश्वर, याकुबको परमेश्वर, इसहाकको परमेश्वर, तपाईँको परमेश्वर, तपाईँको बुवा, your father. Good. एजेकिया अन्नाले भन्छ नि, उहाँको सेवकाईमा एक समय यति सिटी फुक्थ्यो अरे कि बाहिर मानिसहरूले चाहिँ उहाँलाई सिटी बजाउँथे। के हो सेवकाईमा सिटी फुक्छ? उहाँले भन्नुहुन्थ्यो, मैले यिनीहरूलाई यहाँ सिटी फुक्नु दिएन भने सिनेमामा गएर सिटी फुक्छ, संसारमा गएर सिटी फुक्छ, यीशुको लागि फुक्नुहोस्। हाम्रो चर्चमा एउटा नयाँ परिवार आएको छ, अनि त्यहाँ एउटा छोरा विश्वासी, उहाँले ऱ्याप गीत गाउनुहुन्छ, आफैले बनाएर ऱ्याप सङ। गुड फ्राइडेमा भाइले पास्टर म गीत गाउँछु, हो गाउनुहोस्। वाउ, येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, यो उहाँको रगत मेरो लागि बगे, उहाँको रगतद्वारा मेरो छुटकारा भयो। हालेलुया, आमेन, गुड। कमसेकम प्रभुको महिमा त गर्दैछ। When the disciple came to Jesus, जब चेलाहरू येशू कहाँ आए, teach us how to pray, Lord. हामीलाई सिकाउनुहोस् कसरी प्रार्थना गर्नु। ओके, कम जीसस, आऊ। येशूले यसरी सिकाउनु भएन, तिमीहरू जब प्रार्थना गर्छौ यसरी भनौ, हे हाम्रो स्वर्गमा हुने पिता, अब्राहम, इसहाक, याकूबका परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, सारा ब्रह्माण्डको मालिक, Alpha, Omega. No. When you pray, जब तिमी प्रार्थना गर्छौ, pray in this manner, यस प्रकारले प्रार्थना गर। Our Father in heaven, हे हाम्रा स्वर्गमा हुने पिता, Father. He came to reveal God as the Father. परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरालाई उहाँले प्रकट गर्न आउनुभयो। Every time when Jesus said, जब यीशुले भन्नुभयो your Father in heaven, तिमीहरूको स्वर्गीय पिता भनेर उहाँले सम्बोधन गर्नुहुन्छ, your Father in heaven. Come on, today I'm breaking some religious mindset, some traditional mindset. केही धार्मिक विचारलाई म यहाँ भत्काउँदैछु। Come as sons and daughters. छोराछोरीको रूपमा आउनुहोस्। Amen. Enjoy the life of God. परमेश्वरको जीवनलाई आनन्द लिनुहोस्। परमेश्वरको जीवनको आनन्दलाई लिनुहोस्। Hallelujah. Amen. The death has no power over us. मृत्युको शक्ति छैन। Hebrews 2:14, Hebrew 2:14, through death, मृत्युबाट, मृत्युद्वारा उहाँ जानुभयो मृत्युको शक्तिलाई नाश गर्नलाई, to destroy the power of death. Amen. Hallelujah, प्रभु तेरे स्तुति हो। Hallelujah, तूने हराया मृत्यु को, तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई, यीशु मसीह तू है आशा मेरी। Hallelujah, praise the one who set me free. Hallelujah, death has lost its grip on me. You have broken every chain. There's salvation in your name, Jesus Christ, my living hope. You die to death.
Yes.
तपाईँ मृत्युको लागि मरिसकेको छ। मृत्युको शक्तिको काम छैन। हे मृत्यु, तेरो खिल कहाँ छ? Oh death, where is your sting? Where is your victory? Jesus swallowed up death in victory. येशूले मृत्युलाई विजयमा निल्यो। He swallowed. निल्यो। Swallowed. Woo! Okay.
1 Corinthians 15:22. पहिलो कोरिन्थी 15:22. For as in Adam all die, so in Christ all shall be made alive. जसरी आदममा सबै मर्यो, त्यस्तो प्रकारले ख्रिस्टमा सबै जीवित। 1 Corinthians 15:45. पहिलो कोरिन्थी 15:45. The first man Adam became a living being, but the last Adam became a life-giving spirit. पहिलो मानिस आदम जीवित प्राणी भयो, तर अन्तिम आदम येशू जीवन दिने आत्मा, life giving spirit, life giving spirit, जीवन दिने आत्मा। Romans 5:17, रोमी 5:17. Through one man's offense, death reigned. एकजना मानिसको अपराधले गर्दा मृत्युले राज्य गर्यो। Through one man's offense. एकजना मानिसको अपराधले गर्दा मृत्युले के गर्यो? राज्य। But, तर, come on, तर, wow, हामी परमेश्वरको धार्मिकता हुन सकौँ। आमेन। ख्रिस्ट येशूमा, in Christ Jesus. आमेन। तपाईँ बाँचेको छ, you are safe, not by your good works. तपाईँको असल कामले होइन, by His grace, उहाँको अनुग्रहद्वारा, by His finished work, उहाँले सिद्ध्याउनु भएको कामद्वारा। When Jesus died on the cross, जब येशू क्रुसमा मर्नुभयो, on his last breath, उहाँको अन्तिम सासमा, he said one word, उहाँले एउटा शब्द भन्नुभयो, and he died, gave up his spirit. John 19:30, यूहन्ना 19:30मा, it is finished. अब सिद्धियो। What it means to be finished? अब सिद्धियो भनेको के हो? The demand of the law is finished. व्यवस्थाको माग पुरा भयो। No man was justified by the law. कुनै मानिस व्यवस्थाद्वारा धर्मी ठहरिन। It is by the finished work of Jesus. यीशुले सिद्ध्याउनु भएको कामद्वारा। आमेन। According to the law, व्यवस्था अनुसार, Hebrews 9:22, Hebrew 9:22, everything is purified by the blood. And without the shedding of blood, there is no remission. हरेक कुराको शुद्धिकरण रगतद्वारा हुन्थ्यो। रगत नबगाइकन पापको क्षमा छैन। So he shed his blood. The perfect Lamb of God. परमेश्वरको सिद्ध थुमा। Jesus, Lamb of God, worthy is your name. Jesus, Lamb of God, worthy is your name. उहाँ परमेश्वरको सिद्ध थुमा जो हाम्रो लागि मारिनुभयो। आमेन। हाम्रो लागि मारिनुभयो। Matthew 5:17, Matthew 5:17, येशूले भन्नुहुन्छ, I did not came to destroy the law or the prophets, but to fulfill. म व्यवस्था अथवा अगमवक्तालाई म भङ्ग गर्न आएको होइन, तर पुरा गर्नलाई आएको। आमेन। He fulfilled. उहाँले पुरा गर्नुभयो। आमेन। So it is the perfect finished work of Jesus. यो चाहिँ सिद्ध यीशुले सिद्ध्याउनु भएको काम हो at the cross, जसद्वारा हामीले जीवन पाएका छौँ।
जीवन, life. Amen. Hallelujah. Enjoy this life. यो जीवनको आनन्द लिनुहोस्। Rejoice in the Lord your God. आफ्नो परमप्रभु परमेश्वरमा आनन्दित हुनुहोस्। Jesus is Lord. येशू नै प्रभु हुनुहुन्छ। यो जीवन हामी उहाँबाट पाउँछौँ। This is the life we receive from Him. No regret following Jesus. यीशुलाई पछ्याएकोमा कुनै पछुतो छैन। 17 वर्षको उमेरमा, when I was 17 years old, यीशुलाई मैले ग्रहण गरेँ। In Kohima, कोहिमामा। I was brought up in Kohima. कोहिमामा म हुर्किएँ। परिवारमा कोही पनि विश्वासमा थिएन। No one was Christian in my family. 17 वर्षको उमेरमा जब यीशुलाई पाएँ, घरबाट बाहिरिएँ। I was out of home for about 3 years, 3 वर्षको लागि। टिनेजमा त जोसमा जवानीमा आउँदै गर्दाखेरि प्रभुलाई पाएँ। नो रिग्रेट, कुनै पछुतो छैन। What a beautiful life. कति सुन्दर जीवन, कति असल जीवन, कति राम्रो जीवन, कति राम्रो जीवन। Hallelujah, Amen. It's a powerful life.
Yes, yes.
शक्तिशाली जीवन। अनि यो जीवन, this life is not limited here on earth only. यो जीवन चाहिँ संसारमा मात्र सीमित छैन। This is unlimited, असीमित, everlasting, अनन्तताको लागि। त्यही कारण यस संसारमा, पृथ्वीमा नभेटे पनि स्वर्गमा त भेट्ने छ। We may not meet again on this earth, but in heaven we will meet. Amen. येशू स्वर्ग जानुभयो चेलाहरूको अघि, before the disciple he went to heaven. Why? To make a room for us. हाम्रो लागि कोठा बनाउन। There is my room in heaven. स्वर्गमा मेरो कोठा छ। Hallelujah. Amen. So, following Jesus is the greatest joy. यीशुलाई पछ्याउनु सबैभन्दा आनन्द। Amen. Love you, Lord. प्रेम गर्छु प्रभु तपाईँलाई। I love you. I love you. I love you, Jesus. I love you. I love you. I love you, Jesus. सबैले भनेछौँ, I love you. I love you. I love you, Jesus. I love you. I love you. I love you, Jesus. Sing, sing, sing. म पास्टर नेपाललाई अगाडि बोलाउँछु।